Hello, namaste everyone. Welcome to my another new vlog. आज चाहिँ म काठमाडौँबाट एकदमै नजिक रहेको ठाउँमा यसो सर्ट हाइकिङको लागि जान आँट्दैछु। हेरौँ के कस्तो हुन्छ। वेदर पनि एकदम ठिकै नै देखिन्छ। अहिले चाहिँ म जस्ट घरबाट हिँड्नको लागि रेडी हुँदैछु। हेरौँ है के कस्तो हुन्छ। तपाईँहरू पनि सँगसँगै मेरो यात्रामा साथ दिनुहोला। जुत्ता लगाऊँ है त, जुत्ता ल क्याप, एउटा सानो ब्याग छ, त्यस पछाडि एकदम लाइट टी सर्ट अनि चस्मा भएको अनि एडिडासको जुत्ता है। यति भइसकेपछि हाइकिङको लागि चाहिँ एकदमै पर्फेक्ट इजी हुन्छ है त। अहिले कति बजिसक्यो टाइम? बिहानको 8 बजेर लगभग 19 मिनट गइसकेको छ। हेरौँ कति जति टाइम लाग्छ है त। ओके, अब सुरु गरौँ है त मेरो तारेभिर हाइकिङको यात्रा। सुरु गरौँ है त, यात्रा सुरु गरौँ। यस सुरु भइसक्यो है त मेरो यात्रा चाहिँ तारेभिर हाइकिङ है। काठमाडौँबाट एकदमै नजिक छ। हेरौँ के कस्तो हुन्छ है त आजको यात्रा चाहिँ। एकदम सोलो हाइक भनौँ। आज शनिबार, यसो छुट्टीको दिन यसो गइदिउँ भनेर है त। ल अब चाहिँ यहाँबाट लागौँ है त। हल्का यहीँबाट सुरु भइसकेको छ है। कस्तो राम्रो हेर्दै बबाल छ क्या यहाँनिर। यहाँ चाहिँ स्टेप स्टेप छ, एउटा सिँढी छ। म चाहिँ यहाँबाट अघि बढ्दैछु। अहिले कपाल गुम्बा नजिकै आइपुग्न आँटेको छ है त। जस यो ठाउँ एकदमै राम्रो छ यहाँनिर पनि। हेर्नुहोस् त कस्तो राम्रो छ क्या, यस्तो राम्रो छ, सफा। काठमाडौँबाट भन्दा नि स्पेसली यो कपन एरियातिरबाट ह्याङआउट गर्ने ठाउँ भनौँ, फ्रेस हुने ठाउँ यो चाहिँ कपन गुम्बा नजिकैको बाटो हो। साँझतिर प्रायः मान्छेहरू एकदमै धेरै हुन्छ यो ठाउँमा चाहिँ। यहाँबाट एकदमै राम्रो भ्यू देखिन्छ काठमाडौँको है त। हेर्नु त है, आजको मेरो यात्रा चाहिँ ऊ माथि देखिने कुहिरोले छोपिएको डाँडासम्म हुनेछ। खासै यहाँबाट राम्रो देखिँदैन, तर रियलमा चाहिँ साँच्चै रमाइलो देखिन्छ। क्यामेरामा खासै राम्रो नदेखे पनि। यस गाइज, ल फाइनली म चाहिँ कपन गुम्बा, ठ्याक्कै कपन गुम्बा आइपुगिसकेको छु। यहाँबाट नै हुनेछ है मेरो आजको मेन हाइकिङ पोइन्ट चाहिँ यो भनौँ। यहाँसम्म आइपुग्नको लागि चाहिँ तपाईँहरू आइदर इनड्राइभ अथवा पठाउबाट आउनुपर्ने हुन्छ, अरू आकाशे धाराबाट हिँड्दै हिँड्दै आउनुपर्ने हुन्छ है यहाँसम्म चाहिँ। यो चाहिँ कपन हाइट, कपन गुम्बा भन्नु स्पेसली है। यहाँबाट मेरो तारेभिरको यात्रा सुरु हुनेछ। ओके, हामी चाहिँ यहाँबाट अगाडि बढौँ। यस, अब चाहिँ मेरो मेन हाइकिङ यात्रा चाहिँ सुरु भयो भनौँ अब चाहिँ है त। काठमाडौँबाट एकदमै नजिकै रहेको है, एकदम बेस्ट हाइकिङ ट्रेल भन्नुपर्छ।
तारेभिर कपन गुम्बाबाट स्टार्ट गरेको छु मैले चाहिँ आज। मैले अघि भनिसकेँ, यहाँसम्म आइपुग्नको लागि चाहिँ तपाईँहरू आइदर पठाउ अर इनड्राइभको थ्रुबाट आउनुपर्ने हुन्छ, अर आकाशे धारासम्म गोपीकृष्णबाट चाहिँ संयुक्त यातायातमा आएर त्यहाँबाट कपन हाइट जाने कता भनेर हिँड्दै हिँड्दै आउनुपर्ने हुन्छ। ल, यो चाहिँ अहिले कपन गुम्बा पछाडिपट्टिबाट म जाँदैछु यहाँबाट है, यस्तो राम्रो देखिन्छ यस्तो भ्यूहरू। ल, बबाल छ है त। ओके, यो चाहिँ कपन गुम्बा पछाडि। ल, यात्रा सुरु भइसकेको छ, तपाईँहरू पनि साथ दिँदै जानुहोला है। यदि तपाईँहरू पनि तारेभिर हाइकिङमा आउन चाहनुहुन्छ भने तपाईँहरूको लागि सानो हेल्प हुनसक्छ यो मेरो भिडियोबाट। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। यदि अलरेडी सब्सक्राइब गर्नुभएको छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नछुटाउनुहोला। यस, रमाइलो भइरहेको छ है त। यस्तो फ्रेस देखिन्छ, यस्तो ग्रिनरी छ है। धेरै टाढा जानु पर्दैन हामी, धेरै टाढा जानु पर्दैन। काठमाडौँको होहल्ला भिडभाड घरै घरबाट तपाईँहरू वाक्क दिक्क हुनु भएको छ भने पनि तारेभिर तपाईँहरूको लागि एकदम छोटो मिठो हाइकिङ ट्रेलको लागि बेस्ट हुनसक्छ। हल्का पानी परेकोले बाटो चाहिँ अलिअलि छ, तर पनि यति त हुनै पऱ्यो नि। बाटो यति पनि भएन भने त खासै मजा आउँदैन। ओके, ह्यू ए दामी भ्यूहरू पनि देखिराखेको छ है। यताबाट हेर्ने हो भने काठमाडौँ, म पर एयरपोर्ट, ऊ प्लेन पनि कुन ठाउँ गएको हो गइराखेको छ। रमाइलो छ है त, रमाइलो। Okay, let's continue. यस तपाईँहरू यात्रा गर्दै जाँदाखेरि यहाँनिर एउटा पोइन्ट आइपुग्छ है, एउटा सिधै अगाडि पनि जान सक्नुहुन्छ तपाईँहरू। तर हामी चाहिँ यहाँबाट सिधै जगडोल निस्किने हो। यो ठाउँ आइपुग्नलाई चाहिँ तपाईँहरू कपन गुम्बाबाट, तपाईँहरू यो ठाउँ आइपुग्नलाई चाहिँ कपन गुम्बाबाट पछाडि हुँदै अलिकति हिँडिसकेपछि त्यहाँ एउटा पुलिस बिट भन्ने एउटा पुलिस ब्यारेक आउँछ। त्यो ब्यारेकभन्दा थोरै माथि है, थोरै माथिबाट तपाईँहरू बायाँतर्फ लाग्नुहोला। छोटो छ तर यहाँ पनि एकदमै रमाइलो छ, आनन्द छ है, फ्रेस एकदमै तपाईँहरूलाई चाहिँ आनन्द फिल गर्न सक्नुहुन्छ यो ठाउँमा आएपछि है। यो चाहिँ यात्रामा देखिने सानो क्लिपहरू, भ्यूहरू है त। यस यस्तो रमाइलो छ है ठाउँ। खासै मलाई भन्दा पनि मैले तपाईँहरूलाई बढी चाहिँ यहाँको नेचर अनि इन्भाइरोमेन्ट, यहाँको प्रकृतिलाई नै देखाउने कोसिस गर्छु, ताकि तपाईँहरू पनि मलाई भन्दाखेरि यहाँको ब्युटिफुल नेचर अथवा प्रकृतिलाई, यहाँको जङ्गलहरूलाई हेरेर आनन्द लिन सकोस्। ओके, यस अगाडि बढौँ है त। यात्रा गर्दै जाँदा एउटा मैले यस्तो सुन्दर एउटा उयो देखेको छु है, तपाईँहरूलाई म देखाउँछु है त। एकपल्ट तपाईँहरूले पनि ध्यान दिएर हेर्नुहोला। ओ, वन जोगाओ जीवन बचाओ। यस, वन जोगाओ जीवन बचाओ।
सानो वर्ड छ, छोटो छ, मिठो छ र यसमा धेरै कुरा लुकेको छ है। यो जति सुन्दा सजिलो छ, जति इजी लाग्छ, एकदमै हेभी छ है यो वर्ड चाहिँ। वन जङ्गल जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो है। तपाईँ सबैजनाले सपोर्ट गर्नुपर्ने हुन्छ, एकजनाले मात्र गर्छु भनेर यो चाहिँ सम्भव छैन। लास्ट इन्जोय भइरहेछ, लास्टै रमाइलो भइरहेको छ है। जति यो भिडियोमा देखिएको छ त्योभन्दा सयौँ गुणा तपाईँहरू आफै आएपछि फिल गर्न सक्नुहुन्छ है यहाँको नेचरको चाहिँ। यो त एउटा जस्ट सानो तपाईँहरूलाई यसो मैले देखाइदिएको, तपाईँहरू आफै आएर नै यहाँको चाहिँ नेचरसँग आनन्द लिन सक्नुहुन्छ। यस, काठमाडौँबाट एकदमै नजिकै रहेको बेस्ट हाइकिङ ट्रेल भन्छु म चाहिँ। तपाईँहरू के भन्नुहुन्छ यसमा? Let's comment. लास्टै बाबा। यस सुनसान छ है, खासै कोही छैन। मान्छे बाघ भए पनि हल्का डर चाहिँ लाग्छ है भनेर जोक्स गरेको, खासै डराउने खालको मान्छे चाहिँ होइन म। यो कहाँ हिँडेर मात्र हुन्छ त, दौडिनु पनि पर्छ। हे बाबा, बाघ है बाघ। आज सिकार गर्न छाडेर जङ्गलको यात्रामा गम्भीर गर्न निस्किँदैछु। इन्जोय। अब चाहिँ करिब करिब जगडोल आइपुग्न आँट्यो भन्दा नि, आइपुगिहाल्यो भन्दा नि हुन्छ। मेरो आजको तारेभिर हाइकिङको फर्स्ट फेज चाहिँ लगभग पुरा भइसकेको छ। यहाँबाट अब जगडोलबाट माथि तारेभिर हाइट है, सेकेन्ड फेज भनौँ, फर्स्ट फेज कम्प्लिट भइसकेको छ। अब सेकेन्ड फेज जगडोलबाट माथि तारेभिर माथिसम्मको हुनेछ। जगडोल चोकबाट चाहिँ मेरो सेकेन्ड फेजको आजको हाइकिङ सुरु भइसकेको छ माथि तारेभिर हाइटसम्मको लागि है। कपन गुम्बाबाट पछाडि आउँदाखेरि खासै त्यति गाह्रो पनि छैन, एकदम रमाइलो छ। यहाँबाट थोरै 5-10 मिनट चाहिँ अलिकति उकालो छ र पनि हिँड्न चाहिँ एकदमै रमाइलो छ। जाउँ है त, अब सुरु गरौँ है। यो चाहिँ यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ, अलि उकालो उकालै छ, तैपनि ठिक छ। यतिको उकालो त हुनैपर्ने हुन्छ है हिँड्नको लागि, नत्र हाइकिङ हिँडेको मतलबै भएन नि। अलिअलि उकालो चाहिँ हुनैपर्छ। यस हो, सही मजा छ है यहाँ हिँड्नलाई, एकदमै रमाइलो छ। ल सही मजा आइरहेको छ है, बवाल रमाइलो भइरहेको छ। हु हा, तल चाहिँ जगडोल चोक। तपाईँहरू पनि विकेन्डमा चाहिँ घरमै थुप्रिएर चाहिँ नबस्नु होला। हा, धेरै नै धेरै पछि हाइकिङ आएको, फाक भइसकेको छ हौ बडी त।
यति हिँड्दाखेरि नै फ्या फ्या फुफू छ त यार। तैट भएन हो, भएन भएन हे भएन। म भन्दैछु आफैले आफैलाई यो भएन। यसरी 5 मिनट हिँड्दाखेरि नै, यसरी 5 मिनट हिँड्दा नै यस्तो हालत हुन्छ भने त कसरी हो, कसरी गरी खाने भनेको त। यी झन्डै लड्यो यार। हो, एकछिन थोरै रेस्ट चाहिँ गर्नै पर्छ जस्तो लाग्यो। 5-10 मिनट चाहिँ थोरै रेस्ट लिउँ न त। छोटो मिठो रेस्टपछि फेरि म अगाडि बढिसकेको छु। यहाँबाट हेर्दाखेरि एकदमै ब्युटिफुल, यस्तो राम्रो देखिन्छ है भ्यूहरू। आज वेदर पनि एकदमै राम्रो छ, खासै त्यस्तो घाम पनि छैन, पानी पनि परेको छैन। घाम त खासै मतलब भएन, किनकि यहाँनिर जङ्गल छ। जङ्गलभित्र हिँड्दाखेरि त्यति साह्रो गर्मी हुने कुरा हुँदैन, घामले भेट्ने कुरा हुँदैन। तर जे होस् यात्रा रमाइलो भइरहेको छ। ओके, कन्टिन्यू गरौँ। तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ यो तारेभिर एकदमै छोटो मिठो एकदमै रमाइलो हाइकिङ ट्रेल लाग्छ। एकपटक तपाईँहरू पनि अवश्य आउनु नै होला। नआएसम्म त केही थाहा हुनेवाला छैन हेर, मैले भनेर मात्रै केही हुनेवाला होइन। जबसम्म तपाईँहरू आफै आएर यसको अनुभव लिन सक्नुहुन्न, मैले जति नै जे भने पनि तपाईँहरूले यसको भनौँ न यो नेचरको आनन्द महसुस गर्न सक्नुहुन्न। सो प्लिज विकेन्ड छ भने चाहिँ तपाईँहरू घरमा थन्केर बस्ने काम नगर्नुहोला। एटलिस्ट सर्टेन our भए पनि आफ्नो हेल्थको लागि छुट्याउनु होला। यस्तो राम्रो ठाउँमा आएर बस्नुको मजै बेग्लै छ। आज शनिबार भएर होला, जस चलपलहरू चाहिँ बढ्न थालिसकेको छ। अरू दिन चाहिँ खासै हुँदैन है, त प्रायःजसो विकेन्डमा भनौँ शनिबार चाहिँ अलिकति चलपल बढी नै हुने गर्छ र हुनु पनि जरुरी छ। तर एउटा यात्रा गर्दै गर्दा एउटा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यस्तो ब्युटिफुल नेचरलाई हामीले सेभ गर्नु जरुरी छ। त्यसको लागि चाहिँ हामीले यदि तपाईँहरूले केही प्लास्टिकहरू केही चिजहरू बोकेर लिएर आउनुभएको छ भने चाहिँ कृपया जङ्गलमा नछाडिदिनु होला। हामीले सफा राख्नुपर्छ। पानीको बोतलहरू लिएर आउनुभएको छ भने पनि आफै फिर्ता लिएर जाने हो। ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ, त्यहीँ गएर चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ है त। ओके, यहाँबाट पनि हामी अगाडि बढौँ। अब यो अगाडि बढ्नु, अगाडि बढिसकेको छु है त। यस्तो राम्रो ठाउँ छ। मेरो भिडियो खासै त्यस्तो अब एकदमै सिनेमेटिक टाइपकोहरू हुँदैन, एकदमै र कन्टेन्ट हुन्छ। जस्तो खिच्यो त्यस्तै राखिदिने हो, त्यति धेरै एडिट पनि गरेको हुँदैन। सो यसैमा इन्जोय गरिदिनु होला तपाईँहरूले। जगदलबाट अलिकति 10-15 मिनट हिँडेपछि एउटा यस्तो ठाउँ आइपुगिन्छ। यहाँनिर चाहिँ तपाईँहरूले खाजा पानी यसो पाउन सक्नुहुन्छ है त। आफै बोकेर ल्याउनु भएको छ भने ठिकै छ, होइन भने पनि पानीको चाहिँ टेन्सन हुँदैन तपाईँहरूलाई। यहाँनिर मजाले भेटिन्छ यो ठाउँमा आएपछि। चटपटे, पानीपुरी, पानी, चाउचाउ, कोक, फ्यान्टा, चिसो जोस पानीको समस्याहरू हुँदैन। ल, यहाँबाट पनि अगाडि नै बढौँ। हिँडेर मात्रै भएन, यसो हल्का रेस्ट गरेर नेचरको आनन्द पनि त लिनै पर्यो है। यही आनन्द लिने क्रममा मेरो पछाडि एउटा साथीहरू हुनुहुन्छ, कति आनन्द लिइराख्नु भएको छ है उहाँहरूले पनि। वाउ, दुईजना डेटिङ आएको हो कि के हो? यतापट्टि अर्को एउटा छ टेन्सन भएर है, दुईजना डेटिङ गरिरहेको ठाउँमा अर्को चाहिँ पुरा साइड लागेको जस्तो छ। What ever, जेसुकै होस् नेचरको आनन्द लिनै पर्ने हुन्छ। यस्तो राम्रो ठाउँ छ, न यसलाई कुनै सिनेमेटिक भ्यू गर्नुपर्छ, न यसलाई कुनै एडिट गर्नुपर्छ, जस्तो छ त्यस्तै राखिदिँदा पनि केही फरक पर्दैन के, यस्तो दामी भ्यू छ है बबाल। सो मैले आफूलाई भन्दा बढी नेचरलाई नै फोकस गराएँ। ला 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 ला। म जस्तो घुम्न मात्रै मन लाग्ने, डुल्न मात्रै मन लाग्ने तपाईँहरू को को हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला है। के छ भाइब्स मिलिहाल्यो भने फेरि सँगै घुम्न जाने मौका मिलि पो हाल्छ कि। सो let's to comment है। अरू बेला यसो भएन भने हिँडिदिनुपर्छ, चलिदिनुपर्छ। म फेरि त्यति धेरै प्लान गरिराख्ने खालको मान्छे चाहिँ होइन, प्लान गरेकै फेल खान्छ। सो प्लान नगरिकन म चाहिँ चलिदिइहाल्छु, हिँडिदिइहाल्छु है। मन लाग्यो हिँडिदिने हो, चलिदिने हो, दायाँ बायाँ सोच्ने कुरै छैन के। धेरै सोच्यो भने घरि के हुन्छ के हुन्छ मिल्दै मिल्दैन है। यस्तो दामी देखिएको छ है, यस्तो दामी हेर्नुहोस् न है। ए यो त 360 भन्दा नि अब यो कति 60 के भन्ने अब यसलाई, जताबाट हेर्दाखेरि पनि रमाइलो, जताबाट हेर्दाखेरि पनि रमाइलो। ल ऊ माथि छ है एउटा चिज, वन संरक्षण हाम्रो कर्तव्य, आगो लागि नियन्त्रण हाम्रो दायित्व। यदि तपाईँहरू हाइकिङ जाँदा हुन्छ नि, अब कसै कसैको चुरोट खाने बानीहरू हुन्छ, यस्तो खाने बानीहरू हुन्छ नि, जे होस् सलाइहरू बोकेर लाइटर बोकेर यताउता कहिलेकाहीँ अब यसो यात्रा गर्दा त केही पकाएर खानु मन लाग्ने होला, आफै बोकेर के आएको हुनसक्छ। त्यस्तो हो भने चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुहोला। चुरोटहरू खाएपछि सल्लाइ लाइटर, चुरोटको ठुटाहरू जङ्गलमा सिधै नफालिदिनु होला। सानो मिस्टेकले पनि ठुलो आगो लागि हुनसक्छ है। यसमा ध्यान दिन जरुरी छ तपाईँहरूले। के हो यार, जता हेर्दा नि कस्तो रमाइलो हो के, अति रमाइलो हो के, जे गर्दा नि रमाइलो, यता हेऱ्यो रमाइलो, उता हेऱ्यो रमाइलो, जताततै रमाइलै रमाइलो। ल अब यहाँ एकछिन 5 मिनट जति रेस्ट गरौँ। ऐया, हल्का पानी पिउँ अनि झोलामा केही बोकेर लिएर आएको छु मैले पनि, यसो खाइदिउँ क्या। अब भोक पनि लागेको जस्तो चाहिँ हुँदैछ, खानु त पर्यो है त। जङ्गलमा नछाड्ने। आफूले लिएर आएको छ भने आफै लिएर जाने हो, ब्यागमा राख्ने हो, लाने हो, अथवा के राख्ने है त। ओके, यस, ल अब यहाँबाट अगाडि बढौँ हामी फेरि। आजको यात्रा भनेको तारेभिर हाइटसम्मको छ। खासै त्यति धेरै बोलिरहनु मन पनि लागेको छैन, जस्ट इन्जोय गर्दै हिँड्ने हो, नेचरसँग इन्जोय गर्ने हिँड्ने। ल तपाईँहरू पनि नेचरसँग इन्जोय गर्नुहोस्।
ल यात्रा गर्दै जाँदाखेरि यस्तो ठाउँ पनि आइपुगेको छ। जोस रमाइलो छ है, रमाइलो छ हिँड्नुलाई। आजको यात्रा मेरो तारेभिर हाइटसम्मको थियो प्लान गरेको चाहिँ, तर आज माथिसम्म नै पुगेला जस्तो छैन, बिचबाट फर्किनु पर्ने अवस्था छ जस्तो छ। सायद म फर्किन्छु होला अब आज, किनकि टाइम आज अलिक अपुग भयो मेरो लागि। म चाहिँ यहाँ माथि पुगेर फर्किन्छु, यही रुटै फर्किन्छु म है। नेक्स्ट टाइम चाहिँ अलिक माथिसम्म जाउँला, आज चाहिँ माथिसम्म नपुगिने भयो। यस्तो रुट छ है यस्तो। ल माथि नैसम्म पुग्ने मन चाहिँ थियो आज, तर अलिक समयले साथ दिएन भनौँ। ठिकै छ, नेक्स्ट टाइम फेरि आउने नै छु म, अलिक पुरा समय लिएर। अहिलेको लागि चाहिँ यहीँसम्म मात्रै होला। ओहो, यहाँ त पहिरो गएर रहेछ त यार। ए हे ठाउँ चाहिँ ल बाबा हो हो। ल यस्तो छ यार भिर। यहाँ त यताबाट बाटो चाहिँ छ। आजलाई चाहिँ म यहाँभन्दा माथि चाहिँ अब जान्न, आज पुग्नुपर्ने त ऊ माथि हो, तर त्यहाँभन्दा नि मेरो चाहिँ यहीँ माथि एउटा ठाउँ थियो, त्यहाँसम्म जाने योजना थियो, प्लान थियो, तर समयले आज अलिक साथ दिएन। सो म चाहिँ अघि यताबाट आएको, अब यहाँबाट अर्को रुट फर्किन्छु है त। ओके, जे होस् यति नै भए पनि केही हिँडेको जस्तो चाहिँ भएको छ, हाइकिङ गरेको हल्का भए नि महसुस चाहिँ भएको छ है। हो ल ठ्याक्क पोइन्ट आइपुग्यो। यहाँबाट माथि नै जाने भने चाहिँ तारेभिरतिर माथिको लागि जाने हो। म चाहिँ अब माथि नगइकन यताबाट तल फर्किन्छु। अघि यताबाट आएको, अब यो यताबाट जाने हो, अब फर्किने हो। ल है साथीहरू, सरी है, नेक्स्ट टाइम अब माथिसम्मको भिडियोहरू बनाउँला। अहिले चाहिँ यहाँसम्म मात्र है त। म चाहिँ फर्किँदैछु आज। अब मेरो यात्रा चाहिँ ल म चाहिँ फर्किँदै हो। आज मेरो यात्रा माथि तारेभिर हाइटसम्मको हुन सकेन। नेक्स्ट टाइम अवश्य गर्नेछु माथिसम्मको। आज चाहिँ म फर्किँदै हो है त। म चाहिँ त्यही बाटो हुँदै फर्केको है। यस्तो देखिन्छ है त भ्यूहरू। अब यो बाटो हुँदै अगाडि बढ्दै हो फेरि। हिँड्नलाई रमाइलो छ, यसो ध्यान दिएर हिँड्नु होला। यदि झुकेर लडिहाल्यो भने त फेरि ऊ तल पुगिन्छ नि, रोकिने ठाउँ छैन है। यदि झुकेर लडिहालेको खण्डमा चाहिँ रोकिने ठाउँ छैन। ल आज चाहिँ मेरो तारेभिरको हाइकिङलाई अधुरो नै बिचमा बिट मारेर फर्किँदैछु म। नेक्स्ट टाइम चाहिँ अलि माथि नैसम्म पुग्ने गरी म आउनेछु। आजलाई चाहिँ यति नै भयो भनौँ अब। एनिवे, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै अरू भिडियोहरू पनि म लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई चाहिँ बिदा मारौँ होला। ओके, बाई बाई। साथ दिँदै गर्नु होला है त।